नमस्ते मेरो मित्रहरू, म नवीन चामलिङ राई। यो भिडियो चाहिँ मैले साउदी अरबमा बनाएर फेसबुकमा पोस्ट गरिरहेको छु। यो भिडियो बनाउनुको खास उद्देश्य चाहिँ के हो भने योभन्दा 6-7 वर्ष अगाडि मेरो बिहे भएको थियो। बिहे भएर 3 वर्ष 4 वर्ष 4 वर्ष 4.5 वर्ष जति बस्यो। बिहे गरेर बस्यो। बिहे गरेर बसेपछि अब पैसाको दुःख भयो। नढाँटी भन्नुपर्दा चाहिँ मान्छेहरूलाई सबै कुरा एकैचोटि पाइँदैन रहेछ। मैले पनि एकैचोटि कुनै कुरा पनि पाउन सकिनँ। त्यही भएर यो भिडियो चाहिँ मैले बनाइरहेको छु। त्यतिखेर मेरो बुढी थियो, पैसा थिएन, ज्यामी काम गरेर घर परिवार चलाउने गर्थेँ। अहिले पनि हुन त खासै छैन, केही गर्न सकेको छैन। त्यही पनि मसँग अहिले बुढी छैन, बुढीले छोडेर गइसक्यो। बुढीले छोड्नुको कारण चाहिँ के हो भन्दाखेरि अब म त पहिलादेखि नै सोझो सिधा मान्छे, त्यो लपन सपन केटीहरू राख्ने पछाडि अगाडि त्यस्तो थिएन। एउटा सिम्पल मान्छेको चाहिँ के हुँदो रहेछ भने सिम्पलै कुरा हुँदो रहेछ। अब बिहे भइसकेको, छोरा पनि एउटा भएको, अब घर परिवार पनि घरको जेठो बाठो भएर घर परिवार पनि हेर्नुपर्ने भएको कारणले चाहिँ त्यतातिर ध्यान गयो। अनि त्यहाँबाट अब 72 सालभन्दा अगाडि नै पासपोर्ट पेसेको थिएँ मैले मेनपारमा। त्यो पासपोर्ट अब भिजा नलागिसकेपछि घरमा बस्ने काम भयो, घरमा बस्यो। अनि त्यत्तिकै त्यत्तिकै घरतिर वरतिर परतिर घुम्दा घुम्दै 72 साल कट्यो। अनि 72 साल कटिसकेपछि, ए 72 साल भन्दैछु, यो 72 साल होइन, कहिले भने यो कोरोना भाइरस आउने बेलामा चाहिँ हो। कोरोना भाइरस आउने बेलामा, त्योभन्दा कोरोना आउनुभन्दा अगाडि नै मैले पासपोर्ट पेसेको थिएँ मेनपारमा। त्योभन्दा अगाडि पेसेको, तर लकडाउन भएर चाहिँ भिजा आएन। अनि लगभग 4-5 महिना भनौँ, 1 वर्ष जति नै, 1-1.5 वर्ष नै घर बस्यो। अनि त्यहाँबाट छोरो पनि त्यतिखेर 2 वर्षको 3 वर्षको छोरो थियो। 3 वर्ष पुगेको थिएन अलिक, तर मानिलिउँ 3 वर्षको छोरो थियो। अनि के भन्यो भने अब म त्यतिखेर पहाड घर छोडिसकेको थिएँ। पहाडको घर छोडेर तराईतिरै झरेर तराईमा जग्गाहरू जे जस्तो ऐलानी सैलानी जग्गाहरू किनेर बाँसको कटेराले घर बनाएर बस्ने गरेको थिएँ। र अब त्यहाँदेखि अहिले मास्टर स्कुल त छ, त्यो स्कुल मलाई थाहा भएन। बुढीले चाहिँ के भन्यो भने अब छोरो छ, छोरोलाई पढाउनुपर्छ, काठमाडौँ बस्छु भन्यो। अनि होला त नि भने मेरो पालो काठमाडौँमा आएँ। काठमाडौँ गइसकेपछि भिजा नझरिकन काठमाडौँ गएर ठाउँहरू बनाएँ। त्यहाँ अलिअलि यसो पैसा सैसा कमाएँ। अनि पैसा सैसा कमाएर त्यहाँबाट बुढीलाई काठमाडौँ राखेर म विदेश आएँ। छोरोलाई चाहिँ काठमाडौँको स्कुलमा पढाउने भन्यो। अब खोइ अब मलाई थाहा छैन, होला त नि भने, अब राम्रै पढाउने होला नि त भने। अब त्यही भएर चाहिँ आइयो। आएपछि विदेश आएको एक हप्तापछि त बुढीले खोइ कुन चाहिँ एउटा केटीले चाहिँ मेरो बुढीको लुगा त्यो केटा मान्छेले, त्यो केटा मान्छेको लुगा त्यो मेरो बुढीले लगाएर टिकटक बनाएछ। त्यतिखेर मेरो हातमा सादा मोबाइल थियो, मात्र सादा मोबाइल थियो। अनि एउटा साथीको मोबाइलबाट मैले चाहिँ फेसबुक लगइन गरेर चलाउँथेँ। अनि पछि फेसबुक यहाँ विदेश आएर चाहिँ साउदी आएर चाहिँ फेसबुक लगइन गरेर हेर्दाखेरि त मेसेन्जरमा त्यस्तो त्यस्तो भिडियोहरू पठाइदिएको देखेँ। अनि बुढीलाई कल गरेँ, के हो कसो भन्दाखेरि साथी हो भन्यो। अनि साथीलाई त त्यो आफ्नो लुगा, ए लुगा साट्टा साट लगाएछ। अनि भएन। त्यहाँबाट अर्को केटीले चाहिँ तेरो बुढी मेरो बुढोसँग लागेको छ, मेरो बुढो ड्राइभर हो, तेरो बुढीसँग लागेछ, ल के गर्ने हो भन्नु थाल्यो। अब कमाउन आएको मान्छे फर्केर जानु भएन, त्यहाँबाट फर्केर गइनँ। अनि बुढीलाई ल अब तिम्रो मर्जी हो, गए जाऊ नगए नजाऊ भने। अनि मलाई त त्यही केटासँग जान्छु जसरी भए पनि भन्नु थाल्यो। मैले भनेको माइत गएर बस न त, अब त्यहाँ बस्नुभन्दा माइतमा सजिलो हुन्छ भने माइतमा गएर बस भनेको, माइतमा नजाने, माइतमा गयो भने बरु मर्छु, बरु त्यही केटासँग जान्छु भन्नु थाल्यो। अब त अब त्यस्तै अब सोचेँ मैले पनि, अब ए अब केटी मान्छे हो, मसँग सायद अब मेरो धन सम्पत्ति थिएन, एउटा त्यो अनुहार मात्रै हेरेर के बस्छौ भनेर अब जान्छौ भने जाऊ भने। छोरो चाहिँ मलाई देऊ, अब तिमी एउटा केटी मान्छेले त्यो अर्को केटाले सानो बाउले माया गर्छ गर्दैन थाहा छैन भने। अनि त्यहाँबाट छोरो नदिने कुरा हुँदै थियो। पछि चाहिँ फेरि छोरो घर पठाइदिएछ र त्यो केटासँग गएछ। गएछ भन्दा त्यतै बस्दो रहेछ। मैले खोजिदिएँ कोठातिर। त्यहाँबाट त्यसो भएपछि पछि 2-3 महिनापछि, खै त्यही महिनापछि कि कहिलेतिर हो, पोखरातिर कता कता घुम्नु गएछ के अरे। अनि आएर कता गयो, नानी जिम्मा दिएर त्यो केटाले पनि छोडेछ। अनि उसले चाहिँ बाहिर बाहिरै काम गरेर, बाहिर बाहिर चाहिँ काम गरेर उसले यताउता अब आफूलाई खानु त पऱ्यो, अब बुढो नभएपछि त। अनि मैले भनेको अब पछि अब तिमीलाई मन फिर्क्यो भने अब स्वीकार्छु पनि भने अरे, तर अब बोल्दा बोल्नु पाइएन।
मलाई ब्लक गरेर गयो। अनि ठिकै छ, अब चित्त बुझाएर अहिलेसम्म बसेँ। अनि यसो सोचेको, अब हुन त गइसकेको मान्छेलाई अब फर्केर आइज भने अब उसलाई मन भएदेखि मन थियो कि थिएन कि के थाहा छैन। अनि यसो अब छोरा छ स्वीकार्छु भनेको थिएँ। अनि अब छोरो उसको पनि हो मेरो पनि हो, उसले पनि 10 धारा दुध पिलाएर हुर्काएको, मलाई पनि माया लाग्छ नि, जे भए पनि आफ्नै पहिलो प्रेम हो, लभ म्यारिज हो, लभ गरेर बिहे गरेको, उसको पनि घरमा बिजोग छ। अनि अब मिलेर बसौँ भनेर भन्नु पऱ्यो भनेको अहिलेसम्म खै 4 वर्ष भइसक्यो नबोलेको। अनि यसो टिकटकतिर भिडियोहरू, अनि त्यो टिकटक अब भनौँ न युट्युबतिर अनि फेसबुकतिर भिडियोहरू बनाएर हाल्दैछु। साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले सकेसम्म तपाईँहरूले एउटा लाइक र साथी बन्नुभयो भने पछि कुनै न कुनै बेला यो भिडियो पुग्छ होला। हुन त अहिले पनि मसँग केही छैन, एउटा ज्यान बाहेक एउटा घर परिवार पाल्ने मेलो गरिरहेको छु। त्यही हो, अब मिलेर बस्नु सक्छ र हुन्छ भनेदेखि के भन्छु र, अब वर्षौँ वर्षौँ छुटेको बुढाबुढी त पछि मिल्छ भने मेरो त अब उमेर पनि छँदैछ। हुन त अर्को पनि बिहे गर्न सक्छु, अर्को बिहे गरेर पनि लास्टमा त्यही त हो, सबै एउटै हुँदैन, एकै नासको हुँदैन। त्यही भएर यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने साथी बन्नुभएको छैन भने साथी बन्नु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। भन्छ खै अब भाग्यमा जति छ त्यति नै पाउँछ भन्छ, खै भाग्यमा के लेखेको छ हो अनि मैले कति पाउनु पर्ने हो त्यो पनि थाहा छैन। तर एक्लो महसुस नहोस् भनेर चाहिँ मैले भिडियोहरू बनाउने गर्छु। चाहे राम्रो नहोला होइन, तपाईँहरूले मन नपराउनु होला, त्यो ठिक छ, आफ्नो कुरो हो, तपाईँहरूको कुरो हो। त्यही पनि अब के गर्नु, म यस्तै हो, तपाईँहरू त्यस्तै हो होइन। सबैजनाले नडराई नलजाइकन एउटा भाइ सम्झेर, एउटा साथी सम्झेर, एउटा दाइ सम्झेर यो भिडियोलाई पुरा हेरिदिनु होला भन्न चाहन्छु। अरू कुरो त्यस्तै हो होइन, भिडियो डेली मैले बनाइरहेको हुन्छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यदि तपाईँहरूको साथमा भिडियो आइपुग्यो भने। त्यही हो, दुःखीलाई साथ दिने भगवान् हुन्छ भन्छ, खै भगवान् पनि मलाई बिर्सेको हो कि अहिलेसम्म भुलेको हो कि केही थाहा छैन। ल साथीहरू, यस्तै हो, अब आगामी दिनमा भिडियोहरू के कस्तो आउँछ हेर्दै जानु होला, साथी बन्नु होला भन्न चाहन्छु।